उपकुलपति हुनुपर्ने योग्यता र क्षमता भएका मान्छेले सानोतिनो संस्थामा अल्झिँदा बा यो नोक्सान पो भयो कि घाटा पो भयो कि, घाटा नाफा आफ्ना ठाउँमा होलान्। भविष्य हामी त्यो देख्न चाहन्छौँ र भाइले पनि केही मन दुखेको भए आजदेखि छोडिदिने, हाम्रा पनि दुखेका मनलाई हामी आजदेखि सबै बिर्सिदिने र भोलिदेखि स्वच्छ भएर हामी अगाडि संस्थालाई अगाडि बढाउँछौँ। संस्था जीवन्त रहने हो। हामी अनित्य छौँ, हामी कतिखेर आँखा चिम्लिन्छौँ। आज यहाँको प्रमुख सेवक भएर म उभिएको छु, भोलि अर्को कोही आएर उभिन्छ, होइन? भविष्यमा यो संस्था निरन्तर सञ्चालन रहिरहोस् भन्ने मात्रै हाम्रो शुभेच्छा र शुभभावना हो। यो अत्यन्त ऊर्जाशील बन्नुपर्छ। यो पूर्वाञ्चलमा मात्रै होइन, राष्ट्रमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा समेत छवि बसालेको एउटा संस्था हो। अघि हाम्रो आदरणीय वैदिक सनातन धर्म समितिको अध्यक्ष, केन्द्रीय अध्यक्ष रामप्रसाद हाम्रो ओझा बाबु भन्दै हुनुहुन्थ्यो, हाम्रो उपाध्यक्षजी भन्दै हुनुहुन्थ्यो, यो संस्थामा अलिकति पनि केही गलत कुरा कसैले भनेको बोलेको सुनियो भने, लेखेको देखियो भने हाम्रा हृदयमा पीडा हुन्छ भन्दै हुनुहुन्थ्यो। हामीलाई पनि त्यही पीडा हुन्छ। चार पाने होस् चाहे अर्जुनधारा।